22 अङ्कभन्दा बढीको गिरावट कारण के हुन सक्छ? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेट भिडियोमा। एकदमै छोटो बनाउनलाई सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पोजका लागि बनाइएको भएकोले यसैकै आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब आज चाहिँ 6 दिनको बढाइपछि सेयर मार्केट घटेको छ। घट्दा पनि निकै दरै गरी घट्यो। किन यस्तो घट्यो हामी फेरि हेरौँला। 2684.01, 2700को मनोवैज्ञानिक बिन्दुलाई पनि यसले चाहिँ ब्रेकडाउन दियो भनौँ न, तल झऱ्यो। 22.35 अङ्कले घटेको छ, 0.82% हुन पुग्यो। जम्मा 39वटा कम्पनीका लगानीकर्ताले मात्रै कमायो भने 209वटा लगानी कम्पनीका लगानीकर्ताले गुमाए। अनचेन्ज कुनै पनि रहेन कारोबारमा आएको। अब 5%भन्दा माथि बढ्नेमा आज दुईवटा मात्रै रहे, एउटा यो एमएमकेजिएल भन्ने हाइड्रो र एउटा विकास ब्याङ्क कोर बिएल भन्ने। अब यी दुईवटा मात्रै चाहिँ 5%भन्दा माथि बढ्न पुग्यो भने आज टप लुजरमा चाहिँ 10% नै घट्यो राप्ती हाइड्रो। राप्ती हाइड्रो चाहिँ धेरै नै बढेको थियो, खासमा 30%भन्दा माथि नै बढेको थियो होला, त्यही भएर चाहिँ यो घटेको हुनसक्छ। र यो एउटा गुडविल फाइनेन्सको डिभेन्चर पनि निकै मजाले नै घट्यो भने ग्रिन डेभलपमेन्ट पनि 9भन्दा माथिले घट्यो। एनएफएस 2-3 दिन खुरुखुरु बढेको थियो, 5भन्दा केही माथिले घट्यो। टप टर्नओभरमा एनआरआइसी, जिएमएलआई, ल जिएमएलआई यो अब सानै कम्पनी, नयाँ कम्पनी भए पनि आज धेरै टर्नओभर भएछ भनेपछि लगभग सबै किता सेयर कारोबारमा आयो कि भने जस्तो। एनआरएन केही दिन यता राम्रै चलेको छ। साहस ऊर्जा पनि यो सरी चलिरहेकै हो र एनजिपिएल हाइड्रोकै यहाँ दुईवटा रह्यो भने यो एउटा अदर र अनि यो दुईवटा, एउटा इन्भेस्टमेन्ट कम्पनी एउटा इन्सुरेन्सहरू मिक्स भएर आएको देख्छु। टप भोल्युममा यी दुईवटा म्युचुअल फन्डलाई हामी कुरा गर्दैनौँ। एनआरआइसीको टप भोल्युम रहेछ, उतापट्टि टप टर्नओभरमा थियो अनि हाइड्रो फेरि हाइड्रो। टप ट्रान्जेक्सनमा अब यो एनएफएस निकै नै कारोबार भएको थियो, ठिकै हो। अनि एचआरएल पनि ट्रान्जेक्सनमा चाहिँ धेर भएछ भने साहस ऊर्जा, एनजिपिएल पनि हाइड्रो, तिनवटा हाइड्रो यसरी आएछन्। र टोटल ट्रान्जेक्सन 71,000भन्दा माथि, 50,000भन्दा माथि भएपछि ठिकै भन्थेँ मैले। भोल्युममा चाहिँ 8.3 बिलियन हिजोभन्दा घटेको छ, मार्केट धेरै घटेको छ। भोल्युम घट्नुलाई मैले ठिकै रूपमा लिएँ। अब छिटो सेक्टर हेरौँ। सेक्टरमा त सबै नै घटेछन्, म्युचुअल फन्डलाई के हिसाब गर्नु। होटल मात्रै बढेको देखियो 0.61ले, ब्याङ्किङ 0.71। सबभन्दा धेरै घट्ने चाहिँ फाइनेन्स नै रहेछ। 2 दिन 3 दिनै बढेको थियो, मजाले बढेको ठाउँमा घटेछ भने अरू पनि सामान्य ट्रेडिङ 1%भन्दा माथि घटेछ। अब हामी नेप्सेको चार्टमा जाउँ। सिम्पल छोटो गरिकन एनालिसिस गर्दाखेरि योलाई 3050, यो 2929, त्यसपछि यो हाम्रो खासमा यसलाई रेसिस्टेन्स मान्ने के हो, यसलाई जोन मान्नु होला लाइन भन्दा पनि। त्यसपछि यो एउटा सपोर्ट हो भने अर्को सपोर्ट यहाँ डबल बटम लगाएको सपोर्ट पनि थियो, तर त्यसलाई ब्रेकडाउन रिसेन्टली दिइसकेको छ, त्यसले गर्दा त्यसलाई पनि सपोर्ट मान्नुपर्ने जस्तो हुन्छ। तर त्यसलाई आज मैले त्यो सपोर्ट, यो एउटा सपोर्टभन्दा पनि अब सरी यो एउटा डिमान्ड जोन मैले भनेको भने गर्ने डिमान्ड जोनमै छ, त्यसले गर्दाखेरि अब त्यसैलाई नै हामी अहिले चाहिँ हाम्रो एकदमै मार्केट फर्किने एरिया मानौँ। अब योभन्दा तलको सपोर्ट यहाँतिर हुन्छ, तर यसलाई हामी आइपुग्छ भन्ने आश हाम्रो कुनै शङ्कै छैन, त्यही भएर हामी यतिमा मात्रै कुरा गरौँ। अब हेर्नु हो भने खुरुखुरु यत्रो 4-5वटा इभन यो दिन पनि बढेकै हो, क्यान्डल रेड भए पनि माथि माथि नै छ तपाईँले हेर्नु हो भने होइन। यो रेड क्यान्डल मलाई क्वेसन सोध्नुभएको थियो मार्केट बढ्यो किन रेड क्यान्डल भनेर, तर रेड क्यान्डल हुनसक्छ किनभने बिहान बढेर पछि घट्यो भने रेड क्यान्डल भएको, मार्केट बढेकै हो। सो आज मात्रै हो घटेको चाहिँ। अब यो क्यान्डलले के देखाउँछ भन्दाखेरि यति ठुलो बियरिस क्यान्डल बन्यो कि यसले हामीलाई तर्साएकै हो होइन। हुन त यत्तिकै क्यान्डलहरू यहाँ पोजिटिभ क्यान्डल पनि थिएछन् त, तर अब यहाँ हेर्दाखेरि चाहिँ जस्तो हिजो हामीले यो अलिकति डोजी क्यान्डल बनेको छ, जे पनि हुनसक्छ भनेर भनेका थियौँ। अर्को कुरा चाहिँ हेर्नुपर्ने कुरा के छ भने हिजोको मार्केटमा डे टाइममा जुन माथि विक बनाएको थियो त्यसले चाहिँ यो लगभग 1 2 3 4 पल्टै टप लगाएको रेसिस्टेन्सलाई छोएको थियो हिजो। त्यही भएर त्यो रेसिस्टेन्सलाई नै रेस्पेक्ट गरेर मार्केट घटेको हो भनेर चाहिँ हामीले एउटा एक खालको चाहिँ कन्क्लुजनमा पुग्न सक्ने अवस्था चाहिँ आजको क्यान्डलले पनि देखायो। भन्न खोजेको हिजै रेसिस्टेन्स छोएर तलतिर झरेको हो, त्यही तलतिर झर्ने कन्टिन्युसन हो भन्न सक्यो। बिहान चाहिँ अब माथि नै खुलेको थियो, त्यसले गर्दा मार्केट बढेकै बढ्ला नै जस्तो लागेको थियो, तर तल आयो। सप्लाई चाहिँ खासै धेरै आएको छैन यति घट्दा पनि, त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति पर्खर हेरेको स्थिति भन्न सकिन्छ भने भोल्युम चाहिँ अब घट्दो क्रममै रह्यो, हिजोभन्दा पनि आज घट्यो। त्यसले गर्दा भोल्युम घट्नुलाई त हामीले नर्मल्ली राम्रै रूपमा लिन्छौँ। अब हामी इन्डिकेटर पनि हेरौँ अनि मात्रै कुरा गरौँ ल। बोलिङ्गर ब्यान्ड, RSI, MACD। अब मैले लाइनले डिस्टर्ब गर्छ र उडाइदिएँ। अब यसो हेर्नु हो भने आज कस्तो भयो भने बोलिङ्गर ब्यान्डको टप लाइनलाई बढै सुरु भएको क्यान्डल हो। अब डाउन डाउन आएर अलिक तल आएर बसेको छ, तर मिड लाइन आउन थुप्रै बाँकी छ। त्यसले गर्दाखेरि अहिले त्यो त अतालिने चाहिँ देखिँदैन लाइनका आधारमा, तर क्यान्डलका आधारमा अलिकति डराउने देखिन्छ भने यता आरएसआईमा यो तलतिर अब 58 भनेपछि ट्रेन्डिङ जोनमै बस्यो, तर तलतिर आयो भने एमएसिडीमा हेर्नु हो भने यो बाई सिग्नल भ्यालिडै छ, पोजिटिभमै छ लाइन, तर पनि आज हिस्टोग्राममा यो ग्रिन बार चाहिँ लाइट भएको छ। त्यसले चाहिँ के देखाउँछ भने मार्केट अब घट्न सक्छ कि भन्ने एक खालको चाहिँ त्यसले सङ्केत चाहिँ गर्छ। अब आज मार्केट किन घट्यो त भन्ने कुरा क्वेसनहरू आइसके। अब फन्डामेन्टल्ली त्यस्तो मैले केही पनि सुनेको छुइनँ मार्केट घट्नुपर्ने कारण, तर अलिकति एक हप्ता बढ्दाखेरि चाहिँ मान्छेहरूलाई धेरै प्रोफिट भइसकेको स्टकहरूमा, त्यसले गर्दाखेरि बेच्न आएको पनि हुनसक्छ र बायर चाहिँ पर्खर हेरेको स्थिति अलिकति अझै घट्छ कि भनेर बढेर प्राइस हाल्न नखोजेको पनि हुनसक्छ, किनभने भोल्युम त ज्यादा आएको छैन। भोल्युम ज्यादा नआउनु भनिसकेपछि के बुझ्नु पऱ्यो भने धेरै ठुलो सप्लाई आएको पनि होइन र बायर र सेलर चाहिँ त्यसो हुँदाखेरि पर्खर हेरेकै अवस्थामा बसेर यस्तो खालको चाहिँ मार्केटले देखाएको भनेर हामी भन्न सक्छौँ। र अहिले अब यसो हेर्दाखेरि चाहिँ यो क्यान्डल, यो रेसिस्टेन्स हेर्दाखेरि चाहिँ मार्केट घटेर फेरि यो तलको सपोर्ट जहाँबाट फर्केको थियो त्यहाँसम्म आउन सक्ने, किनभने यो हप्ताभन्दा बेसी त घट्दैन जस्तो लाग्छ। सो यो हप्ताभरि चार पाँचवटा क्यान्डलले यहाँसम्म घटेर आउन सक्ने अनि त्यसपछि बढेर गएपछि सिधै माथि जाने त्यस्तो खालको चाहिँ मार्केटले देखाउँछ जस्तो लाग्यो मलाई। आज हामी सेक्टर कुनै पनि एनालिसिस गरेनौँ, किनभने सबै सेक्टर बिग्रेका छन्, के एनालिसिस गर्नु। र अर्को भिडियोमा हामी फेरि अवश्य भेट हुनेछ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।